सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ यो फलको विषय लिएर चाहिँ अब भिडियोहरू बनाउने हो। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ दिनमा आउने राम्रो नराम्रो के कसो परेको रहेछ यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। यो बुझेन भने चाहिँ हामीले चाहिँ अब दैनिक हामीले के के गर्छौँ अघि त्यो कुराहरूमा चाहिँ अब राम्रो परेको हुन्छ, नराम्रो परेको हुन्छ। हामीले नराम्रो परेको बेलामा, कालो दिन परेको बेलामा, नराम्रो दिन परेको बेलामा, है अशुभ दिनहरू परेको बेलामा, अनि त्यस्तो नराम्रो दिनतिर पनि हामीले गरी पठायो भने त्यो कामले चाहिँ सफल हुन्छ त होइन त? हाम्रो जीवनमा चाहिँ हामीले सङ्घर्ष गरिरहेको हुन्छौँ, हामीले दुःख गरिरहेको हुन्छौँ। किन भन्दाखेरि हामी सफल हुनुको लागि, हामीले धन सम्पत्ति कमाउनुको लागि चाहिँ त्यसरी दुःख गरेको हुन्छ नि। तर यस्तो नराम्रो दिनतिर गरी पठायो भने चाहिँ, सुरु गरी पठायो भने चाहिँ त्यो कामले चाहिँ हामीलाई सफल दिँदैन भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ बताउँदै जाने हो। त्यसैले हजुरहरूलाई एकदम इम्पोर्टेन्ट योग फल हामीले जान्नुपर्छ है। अब दिनमा चाहिँ के के परेर आएको रहेछ त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्यो बुझेन भने चाहिँ हामीलाई अप्ठ्यारोमा पर्न सक्छ है। त्यसैले गर्दाखेरि मैले अब दैनिक आउने योग फलहरूलाई चाहिँ, हाम्रो पात्रमा आउने योग फलहरूलाई चाहिँ यसरी भिडियोको माध्यमबाट चाहिँ मैले तपाईँहरूलाई बताउने गर्छौँ। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार असोज 17 गते अक्टोबर 3 तारिक ठुम दावाको छेपा धाम्बो, अघि छेपा चिक पनि भन्छ, छेपा धाम्बो पनि भन्छ। अघि टिबेटन आठौँ महिना भनेको ठुम दावा भनेको चाहिँ अघि अब सातौँ महिना सक्यो, आठौँ महिना सुरु भयो अघि। अब यो दिनको चाहिँ योग फल चाहिँ कस्तो रहेछ त? सुरुमा योग फललाई हेरौँ हामीले। योग फल चाहिँ लुङ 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 भनेको वायु भनेको है, वायु वायु चाहिँ भेदभावको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। कि यहाँनिर के भन्दैछ त? सामन्युर डो परे अघि हाम्रो मनोकामना चाहिँ अघि शीघ्र पुरा भएर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। मैले त्यतिकै बताएको होइन, योगले बताएको, योगले जस्तो बताएको छ मैले तपाईँहरूलाई यसरी यस्तो रहेछ है भनेर यहाँ अब बताइदिने हो। अघि आफूले चिताएको कुरा चाहिँ चाँडै पुगेर जान्छ भनेर चाहिँ बताउँदैछ। हामीले अनि यात्राहरू गर्नुको लागि पनि राम्रो मान्छौँ, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो मान्छौँ। यो योग चलेको बेलामा चाहिँ हामीले जे गर्दाखेरि पनि अब पुगेर जाने, त्यो पनि छिटोभन्दा छिटो पुगेर जान्छ भनेर चाहिँ योगले बताउने हो नि त। अघि अनि अर्को चाहिँ यहाँनिर उल्लाख भनेर परेको रहेछ, ढन भनेर परेको छ, बादेन परेको छ, मेला चलेको रहेछ। अघि अब उल्लाख भनेको चाहिँ के हो भन्दाखेरि अशुभ दिन भनेको फेरि अघि उल्लाखमा चाहिँ हातको छाप यसो गरेर देखाएको हुन्छ। अघि हातको छाप देखाएर चाहिँ मुनिबाट उल्लाख भनेर लेखेको हुन्छ। त्यसको अर्थ चाहिँ के हो त? यसको के अरे सिम्बल चाहिँ के हो त भन्दाखेरि चाहिँ अशुभ दिन भनेको नि। अघि अशुभ दिन। अब यो अशुभ दिन परेको बेलामा, उल्लाख परेको बेलामा चाहिँ धन सम्पत्तिहरू अरूलाई अनि सापाटीहरू दिनु हुँदैन भनेर चाहिँ भन्छ। अघि यहाँ अहिले त्यो परेको छ, हजुरले धन सम्पत्तिहरू यो दिनमा चाहिँ अरूलाई सापाटीहरू चाहिँ नदिनु होला। सापाटी दिनुपर्छ भने पनि एक दिन अगाडि दिनुहोस् कि त पछाडि दिनुहोस्, अघि त्यसरी चाहिँ दिनु पऱ्यो नि। अर्को यहाँनिर ढन भनेर छ। अघि ढन भन्ने बित्तिकै ढन्जे त घल्सी ढन्गे मिरुङ अरे। ढन भनेको चाहिँ पाहुना पातहरूलाई निम्ताउनु नआउने दिन भनेको अघि। अनि हामीले इम्पोर्टेन्ट केही त्यस्तो कामहरू छ भने त्योहरू पनि अब गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ है। घल्सी ढन्गे मिरुङ भनेर भन्दैछ। बादेन पनि परेको रहेछ। अघि बादेन परेको बेलामा चाहिँ हामीले चाहिँ घरमा अथवा बाहिर गएर चाहिँ लुङदरहरू लाउँछौँ नि, अघि धाचोकहरू हामीले राख्छौँ नि, त्योहरू चाहिँ राख्नु नआउने दिन परेको छ। अग्निदेव चलेको छ फेरि अघि। अब योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। अग्निदेव चलेको बेलामा चाहिँ फायर पूजाहरू गर्नुको लागि, अब होम पूजाहरू गर्नुको लागि चाहिँ राम्रो मान्छ। घटा स्थापना यो त अब हाम्रो नेपालको एउटा अब चाड हो भनौँ न अघि, त्यो पनि यो दिनमा नै हो। बिहीबार असोज 17 गते अक्टोबर 3 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अघि अक्टोबर 1 तारिक पनि राम्रो छैन, 2 तारिक पनि राम्रो छैन, 3 तारिक पनि राम्रो छैन। अक्टोबर 3 तारिक चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ अरे आयु छोटो हुन्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। सबैभन्दा पहिला गुरुङ सुनमाया भनेर छ है। नमस्ते गुरुजी, मेरो जन्म 2045 साल मङ्सिर 4 गते हो। मेरो सबै भनिदिनुहोस् भनेर भन्नुभएको छ कि तपाईँ चाहिँ सा ढुक माटो खाम गडुल वर्ग रहेछ। गडुल वर्गलाई यसपालि लो चलेको छ, ग्रह छ कि अब यो अब के अरे उयोसम्म जान्छ भनौँ न, लोसरसम्म जान्छ। अनि मेवालाई हेर्दाखेरि 3 नम्बर पऱ्यो, तपाईँको लकी नम्बर 3 नम्बर, निलो कलर फाप्छ, इष्टदेव चाहिँ तपाईँको वज्रसत्व दोर्जे सेम्पा। तपाईँको यसपालि ग्रह छ, आयुमा राम्रो रहेछ, स्वास्थ्यमा माध्यममा छ, सह यसपालि छैन, हातमा सह अलिक नबस्ने रहेछ, भनेको जस्तो अब आफूले चिताएको जस्तो अलिक नपुग्ने रहेछ, सातौँ अलिक हराएको छ, नौ ग्रह पनि तपाईँलाई चलेको छ। तपाईँ चाहिँ सेफमा बस्नुपर्छ, यताउता धेरै हिँड्नु हुँदैन अघि। अब हामीले त बताउने त्यही हो नि, यताउता धेरै नहिँड्नुहोस्, आफ्नो इष्टदेवको अनि जपहरू धेरै गर्नुहोस्, गुरु रिम्पोछेको जपहरू धेरै गर्नुहोस्, अनि आफू चाहिँ सेफमा बस्नुहोस्। वीर वीर भनेर छ कि लोपेन हजुर मेरो पनि हेरिदिनुहोस्, मेरो जुलाई 8 1988 यो वर्ष कस्तो छ अनि सह छ कि छैन, सह बस्नु के गर्नुपर्छ भनेर भन्नुभएको रहेछ कि। तपाईँ चाहिँ सा ढुक माटो खाम गडुल वर्ग नै रहेछ, गडुल वर्गै छ। तपाईँलाई यसपालि यो वर्षभरिलाई अलिकति राम्रो छैन, ग्रह छ तपाईँको। अनि तपाईँको सह चाहिँ यो वर्षभरिलाई चाहिँ सह हातमा बिल्कुल पनि छैन। तपाईँले त्यो सोध्नुभयो, मैले त्यो बताइदिएँ। तपाईँले सहको पूजाहरू गर्नुहोस्, सहको मन्त्रहरू तपाईँले जप गर्नुहोस् अघि, हातमा सह बस्छ भनौँ न, नत्र भए सह छैन। हरि लामा लसो गुरु टसिदिले, म मकवानपुरबाट, मेरो जन्म 2041 साल चैत्र हो, लो खाम नम्बर कलर बार बताइदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ अघि। तपाईँ चाहिँ गाई वर्ग रहेछ, काष्ठ खाम रहेछ। मेवालाई हेर्दाखेरि 6 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ तपाईँको गुरु रिम्पोछे हो। शनिबार चाहिँ राम्रो बार, बिहीबार चाहिँ नराम्रो बार तपाईँको। सृजना तामाङ टसिदिलेक लामा ला अष्टमङ्गलको पाठ पनि राखिदिनुहोस्, मेरो बहिनीको जन्ममिति 2056 साल माघ 15 गते शनिबारको हो, उसको लोखाम इष्टदेव के पर्यो सबै भनिदिनु लामा ला। अरे अष्टमङ्गलको पाठ पनि राखिदिनुहोस् भनेर भन्नुभएको छ, त्यो म राखिदिन्छु है, त्यतिकै म पढेर चाहिँ राखिदिन्छु। र हजुरको बहिनीको चाहिँ सा ये माटो खाम खराय वर्ग रहेछ अघि, खराय वर्ग। अनि लक्की नम्बरलाई हेर्दाखेरि 1 नम्बर पर्यो, 1 नम्बर फाट्ने नम्बर हो। अर्को क्वेसन चाहिँ यहाँनिर शीतल लामा टासिदेलेक लामा ला 2033 इयरको कुन लो पर्छ समग्रमा सबै भनिदिनुहोस् न अरे। गडुल वर्ग पर्यो अघि, गडुल वर्ग आगो खाम। अनि नम्बरलाई हेर्दाखेरि लक्की नम्बर 6 नम्बर पर्यो, अनि सेतो कलर फाप्छ, इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। दिछेन मोक्तान फ्यापुला लोपेनला, म 26 जनवरी 2000 अङ्ग्रेजी सालमा जन्मेको र म गभर्मेन्ट काममा ट्राई गर्दा राम्रो कि फरेन जाँदा राम्रो हुन्छ हेरिदिनुहोस् प्लिज भनेर भन्नुभएको छ कि। तपाईँ चाहिँ गडुल वर्ग रहेछ, फलाम खाम रहेछ कि। तपाईँको लक्की नम्बर हेर्दाखेरि 9 नम्बर रहेछ, तपाईँलाई रातो कलर फाप्छ है त। तपाईँको इष्टदेव चाहिँ मञ्जुश्री हो। तपाईँले यहाँनिर अब गभर्मेन्ट काममा ट्राई गर्दा राम्रो कि फरेन जाँदा राम्रो भनेर भन्नुभएको छ कि। तपाईँ सकेसम्म फरेन जानुभयो भने राम्रो, त्यो पनि अब युरोप कन्ट्रीतिर जानुभयो भने झनै राम्रो हो कि। अब त्यो बाहेक अरू अब गल्फ कन्ट्रीतिर त के जानु पर्यो र होइन। अब युरोपतिर जानु भयो भने गभर्मेन्ट जबलाई बरु छोडेरै जानुहोस् कि, नत्र भए अब के अरे यो गल्फ भित्र जानुहुन्छ भने बरु गभर्मेन्ट जब गर्नुहोस् तपाईँलाई जुनै गर्दा पनि राम्रै छ। अन्तिमको क्वेसन सुरेन्द्र तामाङ, मेरो जन्म 2061 साल 3 महिना 13 गतेमा भएको हो। मेरो इष्टदेव के होला, लुगा कुन लगाउनु पर्छ, लकी नम्बर कति हो, जति पढे नि सम्झिनु गाह्रो हुन्छ, मन कहिले पनि शान्त हुँदैन, के के सोचिरहन्छ अनि टाउको दुख्छ। गुरु रिप्लाई दिनु प्लिज, 5-6 चोटि कमेन्ट गरे पनि रिप्लाई दिनुहुन्न। तपाईँ बाँदर वर्ग रहेछ, काष्ठ खाम रहेछ। अनि लकी नम्बर हेर्दाखेरि 5 नम्बर पर्यो, पहेँलो कलर फाप्छ, इष्टदेव शाक्यमुनि बुद्ध हो। तपाईँले चाहिँ शाक्यमुनि बुद्धको ध्यान धेरै गर्नुहोस्, के के सोचिरहनु भएन नि त। अब आफ्नो इष्टदेवलाई सोचिरहनुहोस् अनि इष्टदेवको ध्यान जपहरू गर्नुहोस्। किन भन्दाखेरि तपाईँलाई यसपालि ग्रह छ, अघि बाँदर वर्ग रहेछ नि त, बाँदर वर्गलाई थुन्सुमको ग्रह छ।
यो वर्ष थुन्चुङको ग्रह छ, अर्को वर्ष चाहिँ अनि सिसेको ग्रह छ तपाईँलाई, अघि 2 वर्षलाई ग्रह छ। अनि अब आयुमा हेर्दाखेरि त राम्रै छ, स्वास्थ्यमा पनि राम्रो रहेछ। अब यो सह अलिकति हातमा भनेको जस्तो छैन अघि, अनि आफूले सोचेको जस्तो यसपालि अलिक हुँदैन। अनि तपाईँलाई अब तर्सिने डर लाग्ने त्यस्तो पनि अलिक भइरहेछ, जिउ पनि अब भनेको जस्तो काम नदिने भइरहेछ है। अब अलिकति भारी भारी टाइपको त्यस्तो नौ ग्रह पनि तपाईँलाई छ। किन भन्दाखेरि चाहिँ तपाईँलाई यसपालि ग्रह चलेको रहेछ, त्यसैले गर्दाखेरि नाना थरी तपाईँले सोचिरहनु भएको छ। अब त्यो मनलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुको लागि चाहिँ आफ्नो इष्टदेवको ध्यान जप गर्नै पर्यो। त्यति गर्नुभयो भने त अब राम्रो हुन्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब बटन दबाउन नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टेसी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।